हेलो भाइ बहिनीहरू, हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ म क्लास 5 को साइन्स सब्जेक्टको मोनोकट एन्ड डाइकोट प्लान्टको बारेमा भन्न गइरहेकी छु है त। ल, अब मोनोकट र डाइकोट प्लान्ट भनेको के होला, कस्तो प्लान्ट हो मोनोकट हो, कस्तो प्लान्ट चाहिँ डाइकोट हो भन्ने कुरा सुरुमा गर्छु है म। जस्तै मैले यहाँ पिक्चरमा के को प्लान्ट देखाइछु, एउटा ए नम्बरमा मैले मस्टार्डको देखाइछु होइन, अनि मस्टार्ड भनेको तोरीको होइन, अनि बीमा चाहिँ मैले मेज मकैको प्लान्ट देखाइछु है। अब यो मध्ये कुन मोनोकट र कुन डाइकोट है त? ए नम्बरको प्लान्ट तोरीको प्लान्ट चाहिँ डाइकोट प्लान्ट हो है। किनभने त्यो यदि हामीले घरतिर होइन, घरमा नै अब हजुरहरूले यो हेरेपछि घरमा एउटा तोरीको गेडा लिनु होइन, तोरीको गेडालाई होइन हेर्नु, त्यसको बोक्रा निकालेर हेर्नु भने के हुन्छ भने त्यो तोरीको गेडा दुईवटा पार्ट हुन्छ, तोरीको गेडाभित्र दुईवटा पार्ट हुन्छ है। त्यो बाहिरको कभर निकालेर हेऱ्यो भने दुईवटा पार्ट हुन्छ हो। त्यही भएर त्यो जुन सिडको होइन दुईवटा पार्ट हुन्छ त्यस्तो सिडलाई के भनिन्छ, डाइकोडियन सिड भनिन्छ है। अनि त्यस्तो सिड भएको प्लान्टलाई के भनिन्छ, डाइकोट प्लान्ट भनिन्छ। अब चाहिँ मोनोकटको कुरा हेरौँ है त। जस्तै यहाँ चाहिँ इक्जाम्पलमा मकै भनेको चाहिँ मोनोकट प्लान्ट हो है। किनभने मकैको सिड हुन्छ नि, मकैको बिउ कस्तो हुन्छ, मकैको गेडा कस्तो हुन्छ, मकैको गेडालाई चाहिँ कुनै पनि टुक्रामा डिभाइड गर्न सकिँदैन, अथवा मैले भन्न खोजेको त्यो सिडको दुईवटा पार्ट भन्ने हुन्न, एउटै सिँगै पार्ट हुन्छ है। त्यही भएर मकैको प्लान्ट चाहिँ डाइकोट मोनोकट प्लान्ट हो है। ल, अहिलेलाई यति बुझ्नु होइन। जुन सिडको एउटा मात्र पार्ट एउटा मात्र होइन हुन्छ त्यो चाहिँ मोनोकोट भयो। जुन सिड चाहिँ दुईवटा पार्ट हुन्छ, जुन सिडको दुईवटा पार्ट हुन्छ होइन, इक्वल पार्ट के, जस्तै यहाँ इक्वल इक्वल पार्ट छ नि, हो त्यस्तो खाले सिड चाहिँ के हुन्छ, डाइकोडियन सिड हुन्छ। अनि त्यस्तो खाले प्लान्ट चाहिँ डाइकोट प्लान्ट हुन्छ है। अब चाहिँ भाइ बहिनीहरू म चाहिँ फ्लावरिङ प्लान्टको बारेमा भन्न गइरहेकी छु है त। अब फ्लावरिङ प्लान्टमा सुरुमा चाहिँ यस्तो रुट र सुटको कुरा गर्छु है। कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै प्लान्टको कुनै कुनै भाग चाहिँ के हुन्छ, माटोभन्दा माथि हुन्छ, अनि कुनै कुनै भाग चाहिँ माटोभन्दा तल हुन्छ है। अनि जुन भाग माटोभन्दा तल हुन्छ त्यस्तोलाई चाहिँ के भनिन्छ, रुट भनिन्छ है। यो जस्तै हामीले घरतिर पनि कुनै पनि झारहरूको उखालेर हेऱ्यौँ भने के हुन्छ, त्यो माटोभन्दा तलको पार्ट के हुन्छ, त्यो जरा हुन्छ नि त होइन, त्यो झारको जरा हुन्छ। माटोभन्दा माथिको पार्ट चाहिँ त्यो झारको होइन माथिको लिप्सहरू हुन्छ है। त्यही भएर अनि त्यस्तै गरी जुन पार्ट जस्तै the part that above the soil is called shoot है। अनि जुन पार्ट चाहिँ माटोभन्दा माथिको हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, सुट भनिन्छ है। Stem hold leaves, flower, fruit etcetera है। अब स्टेम भनेको चाहिँ के हो, स्टेम भनेको के हो, जस्तै यो फिगरमा चाहिँ के छ, स्टेम चाहिँ यो लामो छ नि, यो माथिसम्म गएको, यो टुप्पोसम्म गएको पार्ट चाहिँ के हो, स्टेम हो है। अनि यो स्टेमले नै के बेयर गरेको हुन्छ, फ्लावर बेयर गरेको हुन्छ है, फ्रुटलाई बेयर गरेको हुन्छ है। त्यसरी नै लिफ यही स्टेमबाट लिफ आएको निस्केको हुन्छ, यही स्टेमबाट फ्रुट फलेको हुन्छ, यही स्टेमबाट फ्लावर फुलेको हुन्छ है त। त्यही भएर स्टेममा चाहिँ यो तिनवटा पार्टहरू मेन प्रेजेन्ट हुन्छ, अरू पनि प्रेजेन्ट हुन्छ तर यो चाहिँ मेन पार्ट हुन्छ भन्न खोजेको है मैले। This type of plant germinate from the seed है। अनि यस्तो खाले फ्लावरिङ प्लान्टहरू चाहिँ के हुन्छ भन्दाखेरि बिउबाट जर्मिनेसन हुन्छ कि, जस्तै मकै भयो, तोरी भयो होइन, इक्जाम्पलमा देखाएको छ। यो दुइटै के हो, फ्लावरिङ प्लान्ट हो होइन। यो त्यही भएर सिडबाट जर्मिनेट हुन्छ है। हामीले त्यही भएर बारीमा पनि मकै छर्ने भनेको के हो, मकैको बिउ लगाएर छर्ने होइन, तोरी छर्ने भनेको के हो, तोरीको बिउ लगाएर छर्ने हो है। Root are white or brown in colour होइन।
अनि माटो जरा कस्तो हुन्छ कुनै पनि अब जस्तै मैले अघि नै पनि भनिसकेँ, कुनै पनि झारलाई हामीले उखालेर हेऱ्यौँ भने होइन कस्तो हुन्छ त्यो जरा व्हाइट अथवा ब्राउन कलरको हुन्छ है। त्यो फेरि मैले उखालेर हेर्नु भन्दाखेरि बारीमा भएको तरकारीहरू पनि उखाल्नु होला, त्यस्तो चाहिँ नगर्नु है त। अब चाहिँ अर्को कुरा के हो भने स्टिम र लिफ के हुन्छ, ग्रिन हुन्छ होइन। अभियसली हामीले नै देख्यौँ होइन, बोट बिरुवाहरूको स्टिम र लिफ चाहिँ ग्रिनै हुन्छ है। अनि कस्तो हुन्छ अर्को कुरा, flower of flowering plant vary in colour like red, yellow, pink, purple होइन। अनि फ्लावरिङ प्लान्टको फ्लावर चाहिँ डिफ्रेन्ट कलरको हुन्छ, जस्तै कुनै रेड रातो कलरको हुन्छ, कुनै पहेँलो कलरको हुन्छ, कुनै पिङ्क हुन्छ है। त्यो प्लान्ट हेरी हेरी हुन्छ। त्यही भएर चाहिँ डिफ्रेन्ट टाइप अफ फ्लावर हामीले देख्न पाउँछौँ होइन घरतिर पनि। अब चाहिँ भाइ बहिनीहरू म होइन डिफ्रेन्ट पार्ट अफ फ्लावरिङ प्लान्टको कुरा गर्छु है त, अनि त्यसको फङ्सन पनि है। सुरुमा चाहिँ म रुटको कुरा गर्छु है। रुट चाहिँ कस्तो हुन्छ, रुट अब मैले फिगरमा देखाएको रुट चाहिँ के हो, पिपलको बोटको रुख हो है, जहाँ चाहिँ कस्तो पुरै फैलिएको छ नि होइन, माटोमा पुरै फिजिएको छ है। रुट चाहिँ के पुरै माटो मुनि सबैतिर फिजिएको हुन्छ है। The part of plant under the soil is called root होइन। माथि पनि भनिसकेँ, जुन पार्ट चाहिँ सोइलभन्दा तल हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, रुट भनिन्छ है। This is white or pale brown in colour होइन। यो चाहिँ कस्तो हुन्छ, सेतो अथवा हल्का ब्राउन भनेको चाहिँ कस्तो हल्का माटो माटो टाइपको के कलरको हुन्छ है, हल्का माटो टाइपको कलरको हुन्छ। The root of some plant grow deep into the soil होइन। अनि कुनै कुनै प्लान्टको रुट चाहिँ माटोको तलसम्म गएको हुन्छ होइन। जस्तै यो देखाएको भयो होइन, यो पिपलको बोट पनि, बोटको जरा पनि तलैसम्म गएको हुन्छ है। अनि हामीले त्यही भएर के घरतिर के पनि भन्नुहुन्छ, ए घरको अगाडि त्यो ठुलो ठुलो रुख लाउनु हुन्न भन्नुको रिजन के हो, किनभने त्यो रुट त्यो ठुलो रुखको जरा चाहिँ हाम्रो घरतिर पनि आएर होइन घरको वालहरू फुटाउन सक्छ भनेर चाहिँ बुढापाकाहरूले घरको अगाडि ठ्याक्कै ठुलो रुख हुने खाले लाउनु हुन्न भन्छन् है। In this type the main root has further small and thin hair like structure growing from it होइन। कस्तो हुन्छ भन्दाखेरि अब यो रुटमा पनि के छ, यो ठुलो जस्तै यो मोटो मोटो छ होइन, मोटो मोटो छ, मोटो मोटो रुटहरू गइरह, अनि त्यहाँबाट के छ स्मल स्मल यो सानो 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 आइरहेछ है। यो हो, त्यो चाहिँ कस्तो हुन्छ, कपालको जस्तो स्ट्रक्चरको हुन्छ है। अनि यस्तो खाले रुटलाई चाहिँ के रुट भनिन्छ, ट्याप रुट भनिन्छ है। यहाँ यो फिगरमा देखाएको रुट पनि के हो, ट्याप रुटै हो है। The plant like gram, pea होइन, मस्टार्ड, पीहरूको चाहिँ के हुन्छ, ट्याप रुट हुन्छ होइन। जस्तै केराउको गेडा, चनाको गेडा होइन, तोरीको गेडा भन्ने चाहिँ हामीलाई थाहा छ होइन। अनि त्यो प्लान्टलाई ग्रो भएको हेऱ्यौँ भने त्यो प्लान्टको डेभलप भएको रुट पनि ट्याप रुटै हुन्छ है। ट्याप रुट भनेको के जस्तो हो, जस्तै ट्याप रुट भनेको यसै नै यस्तै हुन्छ कि ठुलो पहिला मोटो मोटो गएको हुन्छ रुट, अनि त्यहाँबाट सानो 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 हुँदै चारैतिर फिजिएको हुन्छ। अब चाहिँ some plant don't have main root होइन, instead they have the bunch of root. This type of root are called the fibrous root होइन। कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै प्लान्टको चाहिँ मेन रुट हुन्न, जस्तै मैले भनेको थिएँ नि होइन, त्यो माथि देखाए अनुसार त्यो पिपलको बोटको जरामा के थियो, सुरुमा मोटो गएको थियो होइन, अनि त्यहाँबाट त्यही मोटोबाट नै हाँगा पलाएर सानो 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 निस्केको थियो है। तर के हुन्छ भन्दाखेरि कुनै कुनै प्लान्टको चाहिँ त्यो मोटो खाले जरा निस्केको हुन्न होइन, त्यसको ठाउँमा सानो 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 खालको तर धेरै जरा निस्किएको हुन्छ होइन, त्यो चाहिँ एकदम फ्लेक्सिबल हुन्छ। त्यस्तो खाले रुटलाई के भनिन्छ, फाइब्रस रुट भनिन्छ है। जस्तै यो फिगरमा यो चाहिँ के हो भने धान भन्नाले राइस हुन्छ नि, हामीले घरमा खान्छौँ, राइसको प्लान्ट हो है। अनि यतापट्टि के छ, यो चाहिँ मुला भइहाल्यो। अनि राइसको प्लान्टमा चाहिँ के छ भन्दाखेरि रुट सिस्टम हेर्ने हो भने कस्तो छ, यो यसरी गइरहेको होइन, यहाँ कुनै मेन रुट छैन नि त होइन, सबै स्मल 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 छ होइन, तर धेरै गुचुमुच्च छ है। त्यही भएर यो यस्तो खाले रुटलाई के भनिन्छ, फाइब्रस रुट भनिन्छ। तर मुलाको केसमा के भयो, यो ठुलो मुला चाहिँ के भयो, मेन रुट भयो होइन। अनि यो रुटबाट स्मल स्मल रुट निस्किएको छ है। त्यही भएर यसलाई चाहिँ के भनिन्छ, रेडिसलाई चाहिँ ट्याप रुट छ यो रेडिसको भनेर भनिन्छ है। त्यस्तै प्लान्ट लाइक पेडी होइन, maize have the fibrous root होइन, धान मकैहरूको चाहिँ फाइब्रस रुट हुन्छ। फाइब्रस रुट भनेको कस्तो हुन्छ भने यसको माटो मुनि चाहिँ यसरी गइरहेको हुन्छ। अनि मैले भने नि झार होइन, झारहरू पनि उखालेर हेर्दाखेरि युजल्ली भुइँमा हुने झारहरूको पनि धेरै जसोको फाइब्रस रुट हुन्छ। अब चाहिँ भाइ बहिनीहरू म फङ्सन अफ रुटको कुरा गर्छु है। रुटले चाहिँ के हेल्प गर्छ भन्दाखेरि यसले चाहिँ प्लान्टलाई चाहिँ माटोमा एकदम चरप्प कसेर राखेको हुन्छ के है। अनि त्यो माटो चरप्प समाएको कारणले यो प्लान्ट सानो तिनो हावाहुरी आउँदाखेरि त्यस्तो नढल्ने ओर्ने हुन्छ है। अनि अर्को इम्पोर्टेन्ट कुरा के हो भने रुटले पानी र चाहिएको मिनरलहरू एब्जर्ब गरेको हुन्छ कि सोइलबाट है, जुन चाहिँ प्लान्टले आफूलाई खाना बनाउन युज गरेको हुन्छ है। अब त्यसपछि भाइ बहिनीहरू म स्टिमको कुरा गर्छु है त। अब स्टिम भनेको के हो, हामीले बोट बिरुवाहरू हेऱ्यौँ भने घरतिर कस्तो देख्छौँ भने बोट बिरुवाको यस्तो खाले लट्ठी जस्तो त देख्छौँ होला नि होइन, कुनै पनि बोट बिरुवाको हो। यस्तो खाले लट्ठीलाई चाहिँ यो बिचको पार्टलाई के भनिन्छ, स्टिम भनिन्छ है। अनि स्टिमबाट सानो सानो अरू पार्टहरू पनि निस्किएको हुन्छ। अहिले चाहिँ स्टिममा मात्र फोकस गरौँ। स्टिम भनेको मेन बिचबाट जाने पार्ट है। जस्तै यो मस्टार्ड प्लान्टमा पनि स्टिम भनेको बिचबाट जाने प्लान्ट भयो। अब the stem is thicker near the root and as it grow it become thinner होइन। कस्तो हुन्छ भने यो स्टिम छ नि, स्टिम जस्तै यहाँ मोटो छ होइन, यहाँ चाहिँ मोटो छ तर यहाँ माथि टुप्पोमा पातलो छ है। स्टिमको नेचरै यस्तो हुन्छ। किन हुन्छ भन्दाखेरि यो स्टिम सुरुमा पलाउने भनेको त यहीँबाट स्टार्ट हुने हो नि त, प्लान्ट त सानो हुन्छ, यहाँबाट स्टार्ट हुँदै जान्छ होइन। स्टार्ट हुँदै जाँदाखेरि के हुन्छ, यो अगाडिको पार्ट नयाँ पार्ट हुन्छ, यो पुरानो पार्ट हुन्छ नि होइन। यहाँ चाहिँ त्यही भएर पुरानो पार्ट भएको कारणले यहाँ धेरै नै डेभलप हुन्छ होइन, ठुलो हुँदै जान्छ। यहाँ चाहिँ बढ्दै गइरहेको हुन्छ कि माथि माथि बढ्दै गइरहेको हुन्छ। त्यही भएर यहाँ चाहिँ मोटो तरिकाले ठुलो हुन्छ, यहाँ चाहिँ माथि बढ्ने तरिकाले ठुलो हुन्छ। त्यही भएर यो चाहिँ मोटो हुन्छ अनि यतातिरको चाहिँ के हुन्छ, पातलो हुन्छ है। Different branch grow from the stem of a plant है। अब स्टिमबाट नै अरू पार्टहरू निस्किएको हुन्छ है। जस्तै ब्रान्च कस्तो हुन्छ भन्दाखेरि यो ब्रान्च अनि त्यो ब्रान्चहरूले के के कन्टेन गरेको हुन्छ त, तिनीहरूले लिभ्स कन्टेन गरेको हुन्छ, फ्लावर कन्टेन गरेको हुन्छ, फ्रुट कन्टेन गरेको हुन्छ है। So plant don't have the branches होइन। अनि कुनै कुनै प्लान्टको ब्रान्चेस हुन्न। जस्तै मैले कुन इक्जाम्पल दिएँ त्यसको, यो अब जस्तै यो पेडीको प्लान्ट हो भने चाहिँ नि होइन, धानको प्लान्ट हो भने यहाँ त कुनै स्टिम छ त छैन नि त है। हो यस्तो खाले प्लान्टको चाहिँ के हुन्छ, स्टिम हुँदैन। अब चाहिँ भाइ बहिनीहरू म फङ्सन अफ स्टिमको बारेमा भन्छु है। स्टिमले चाहिँ के गर्छ भन्दाखेरि it helps to stand होइन, प्लान्टलाई चाहिँ सिधा रहन हेल्प गरेको हुन्छ है। अनि अर्को they absorb water and mineral transfer to other part of the plant हो स्टिम होइन। अनि एब्जर्ब वाटर चाहिँ कहाँबाट, पानी कहाँबाट एब्जर्ब गरेको हुन्छ त, माथि भनिसकेँ रुटबाट होइन। प्लान्टले आफ्नो रुटबाट वाटर र मिनरल एब्जर्ब गरेको हुन्छ। अनि त्यो वाटर र मिनरल प्लान्टको अरू पार्टमा कसरी जान्छ, स्टिमले लान्छ है। स्टिमले चाहिँ रुटले एब्जर्ब गरेको वाटर र मिनरललाई चाहिँ प्लान्टको अरू पार्टमा लान्छ है। The fruit prepare by the leaves reaches other part of the plant हो स्टेम। कस्तो हुन्छ भन्दाखेरि अब लिफमा प्रिपेयर भएको फुड होइन, प्लान्टको फोटोसिन्थेसिस कहाँ हुन्छ? लिफमा हुन्छ है। हो, यो लिफमा हुन्छ। अनि यो लिफमा प्रिपेयर यसले खाना, प्लान्टले खाना बनाउँछ होइन। अनि त्यो बनाइसकेपछि चाहिँ के हुन्छ, त्यो बनाइसकेपछि त सप्लाई गर्नु पऱ्यो नि होइन, अरू पार्टहरूमा पनि काम गर्न पर्ने हुन्छ, अरू पार्टले पनि आफ्नै किसिमको काम गरिरहेको हुन्छ होइन। अनि स्टिमले चाहिँ त्यो खाना प्रिपेयर, स्टिममा लिफमा प्रिपेयर गरेको खानालाई चाहिँ अरू पार्टमा पुर्याउने काम गर्छ है। अब चाहिँ भाइ बहिनीहरू म लिफको बारेमा भन्छु है त। अब लिफ चाहिँ के हुन्छ, different plant have leaves of different shape and size होइन। अब लिफ के हुन्छ, हरेक प्लान्टको डिफ्रेन्ट हुन्छ नि होइन। जस्तै मकैको प्लान्टको डिफ्रेन्ट लिफ हुन्छ होइन, अनि त्यस्तै तोरीको प्लान्टको डिफ्रेन्ट लिफ हुन्छ, त्यस्तै आँपको प्लान्टको डिफ्रेन्ट लिफ हुन्छ है। त्यस्तै अरू पनि अरूहरूले घरमा देख्ने प्लान्टहरूको छुट्टा छुट्टै लिफ हुन्छ है। Plant leaves can be classified into two main types होइन। प्लान्टको लिफ चाहिँ दुईवटा किसिमले डिभाइड गर्न सकिन्छ। एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि लिफ अफ डाइकोट प्लान्ट है। डाइकोट भनेको के भनेको थिएँ मैले, जुन सिडको दुईवटा पार्ट हुन्छ है, जस्तै म्याङ्गो होइन, mustard has one midrib है। यो मिडरिब भनेको के हो भन्ने कुरा अहिले म एकछिनमा भन्छु। यति जान्नु कि डाइकोट प्लान्टहरूको लिफमा चाहिँ के हुन्छ, एउटा मिडरिब हुन्छ भन्ने कुरा थाहा पाउनु है। अहिले चाहिँ यसको पिक्चर म देखाउँछु। And other small veins spread from the midrib and it looks like a net होइन। कस्तो हुन्छ भने त्यस्तो खाले प्लान्टमा होइन, डाइकोट प्लान्टको लिफ्समा चाहिँ मिडरिब हुन्छ होइन। अनि मिडरिबबाट अरू भेनहरू निस्केको हुन्छ, अरू जरा टाइप स्ट्रक्चर पातमा निस्किरहेको हुन्छ है। Leaf of monocot plant like wheat, maize etcetera have parallel veins है। यसको चाहिँ प्यारल भेन हुन्छ। अब यो प्यारल भेन भनेको के हो भन्ने कुरा नि मैले फिगरमा देखाउँछु है। अब चाहिँ भाइ बहिनीहरू म लिफको फङ्सन के हुन्छ भन्नेतिर जान्छु है। लिफको फङ्सन के हुन्छ, green leaves prepare food for the plant है। ग्रिन जुन लिफहरू ग्रिन हुन्छ त्यसले चाहिँ प्लान्टको लागि फुड प्रिपेयर गर्छ है। Leaf absorb carbon dioxide and release oxygen in photosynthesis and takes in oxygen and release carbon dioxide in respiration. कस्तो हुन्छ भन्दाखेरि प्लान्टले त आफै फुड बनाएको हुन्छ नि त होइन। अनि आफैले फुड बनाउँदाखेरि चाहिँ त्यसको लिफले चाहिँ कार्बन डाइअक्साइडको युज गर्छ के भन्नाले खाना बनाउन कार्बन डाइअक्साइड युज हुन्छ। त्यही भएर खाना बनाउने प्रोसेसमा इन फोटोसिन्थेसिस प्रोसेस प्लान्टले चाहिँ कार्बन डाइअक्साइड लिन्छ अनि अक्सिजन फाल्छ। तर जब रेस्पिरेसन गर्नुपर्ने हुन्छ नि प्लान्टलाई, जब प्लान्टलाई नै सास फेर्न पर्ने हुन्छ त्यो बेला चाहिँ प्लान्टले पनि अक्सिजन लिएको हुन्छ अनि कार्बन डाइअक्साइडलाई एटमोस्फियरमा फालिरहेको हुन्छ है। The leaves throw excess water होइन। अनि त्यो लिफले चाहिँ के गर्छ भन्दाखेरि धेरै भएको पानीलाई चाहिँ फाल्ने काम गरिरहेको हुन्छ है। अब चाहिँ भाइ बहिनीहरू म फ्लावरको बारेमा भन्छु है त। फ्लावर भनेको के हो? फुल होइन। डिफ्रेन्ट काइन्ड्स अफ फ्लावर्स होइन। के हुन्छ भने डिफ्रेन्ट काइन्ड, हाम्रो वरिपरि डिफ्रेन्ट काइन्ड अफ फ्लावर छ, तिनीहरूको डिफ्रेन्ट कलर छ होइन। अनि फ्लावर भनेको चाहिँ के हो? एकदम most attractive part of a plant होइन। हामीलाई फुलहरू देख्ने बित्तिकै कति रमाइलो लाग्छ नि होइन, किनभने त्यो एकदम राम्रो राम्रो हुन्छ, अट्र्याक्टिभ हुन्छ होइन। अनि फ्लावरले चाहिँ के गर्ने काम गरेको हुन्छ? यसले चाहिँ फ्रुट र सिड दिने काम गरेको हुन्छ होइन। फ्लावर नै डेभलप भएपछि फ्रुट वा सिडमा डेभलप हुन्छ है। अनि के हुन्छ? New plant grow from the seed होइन। अनि पछि चाहिँ त्यही न्यू प्लान्ट चाहिँ सिडबाट ग्रो भएको हुन्छ। अब चाहिँ भाइ बहिनीहरू होइन, डिफ्रेन्ट पार्ट अफ फ्लावरको बारेमा कुरा गर्छु है त म। के छ हुन्छ भन्दाखेरि फ्लावरको चाहिँ मेनली चारवटा पार्ट हुन्छ है। चारवटा पार्टमा फर्स्टमा क्यालिक्स, सेकेन्डमा कोरोला होइन, थर्डमा एन्ड्रोसियम अनि फोर्थमा चाहिँ गाइनोसियम है। जस्तै यहाँ पिक्चरमा देखाए जस्तै है, यो पिक्चरमा देखाएको यो फुल चाहिँ के हो, एउटा स्याउको फुल हो भन्ने सोचौँ है त। स्याउको फुलमा के हुन्छ भने अब यस्तो यो ठुलो ठुलो होइन पात जस्तो स्ट्रक्चर चाहिँ के हो फ्लावरको, यसलाई चाहिँ कोरोला भनिन्छ है। अनि यो अलिकति ठुलो ठुलो यस्तो लामो घाँटी भएको स्ट्रक्चर चाहिँ के हो, स्टिग्मा भनिन्छ है यसलाई चाहिँ। यो चाहिँ फिमेल रिप्रोडक्टिभ पार्ट हो फ्लावरको। अनि यो सानो सानो पार्टहरू छ नि एन्टिना जस्तो होइन, सानो सानो पार्टहरू चाहिँ के भनिन्छ, यो चाहिँ एन्ड्रोसियम हो है। अब यसको बारेमा चाहिँ तल डिस्क्रिप्सन छ, यो हजुरहरूलाई पार्ट देखाइदिएको। जस्तै यो अनि हामीले फ्लावरहरूमा त्यो साइडमा यस्तो सानो हरियो खालको पार्ट देख्छौँ नि, यसलाई चाहिँ के भनिन्छ, क्यालिक्स भनिन्छ है। जस्तै यो पिक्चरमा यो चाहिँ घिरौँलाको फ्लावर हो है। घिरौँलाको बोट त थाहा होला, हामीले घरमा तरकारी घिरौँला खान्छौँ, त्यसको फ्लावर हो है। जस्तै त्यो फ्लावरमा के हुन्छ, यो सबभन्दा तलको पार्ट यसलाई चाहिँ के भनिन्छ, स्यापल भनिन्छ है। जो चाहिँ लिफ लाइक स्ट्रक्चर हुन्छ होइन, सानो सानो पात जस्तो स्ट्रक्चर हुन्छ। अनि यो येल्लो कलरको चाहिँ पेटल वा कोरोला भनिन्छ है। अनि यो बिचको पार्टलाई चाहिँ, यो ठुलो बिचको पार्टलाई चाहिँ के भनिन्छ, यो एक्चुअली चाहिँ फिमेल रिप्रोडक्टिभ गाइनेसियम भने गाइनेसियमको पार्ट चाहिँ हो यो है। अनि यो धेरै अलि धेरै यहाँ जस्तै यहाँ 6-7 वटा छ नि, यो पार्टलाई चाहिँ के भनिन्छ, मेल रिप्रोडक्टिभ ओर्गान भनिन्छ फ्लावरको। यो चाहिँ के हो, एन्डोसियम हो है। अब चाहिँ भाइ बहिनीहरू म चाहिँ अब पार्टहरूको बारेमा भन्छु है त। जस्तै क्यालिक्स होइन, क्यालिक्सको बारेमा भन्छु। क्यालिक्स भनेको चाहिँ के हो त, हामीले यो फ्लावरको लास्टतिर देख्छौँ नि यस्तो खाले स्ट्रक्चर, सानो सानो लिफ लाइक स्ट्रक्चर के हो। यो लिफ लाइक देखिने पार्ट चाहिँ के हो, क्यालिक्स हो है। Outer most part of a flower near the pedicle होइन, is called the calyx होइन, जुन चाहिँ फ्लावरको सबभन्दा बाहिरी पार्ट हो है। यो चाहिँ के हुन्छ नि, it's a ring of small leaves होइन। यो जस्तै यहाँ पनि कस्तो यो लिफै लिफ लाइक स्ट्रक्चर छ, रिङ जस्तो बनाएको नि त यो लिफले होइन, त्यही। अनि यो चाहिँ कस्तो हुन्छ, ग्रिन इन कलर हुन्छ है। यसले चाहिँ फ्लावरलाई के गर्छ, जब त्यो कोपिला लगाएको हुन्छ नि, कोपिलाको बेला चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ है, कोपिलालाई चाहिँ डिस्ट्रोय हुन दिन्न। अब चाहिँ भाइ बहिनीहरू म कोरोलाको कुरा गर्छु। कोरोला भनेको के हो, जुन यो जस्तै रोज, यो रोज छ, रोजको यो पिङ्क कलरको पार्टहरू सबै होइन, जुन पत्र पत्र नि, जस्तै हामीले रोज फ्लावरलाई पार्ट पार्ट गऱ्यौँ भने के हुन्छ, त्यो रोजको रेड कलरलाई त्यो के हो, पार्ट पार्ट गरेर निकाल्यो, त्यो चाहिँ के हो, कोरोलाको पार्ट हो है। The colourful part inside the calyx होइन, जुन चाहिँ रङ्गी बिरङ्गी हुन्छ होइन, एकदम राम्रो सुन्दर देखिन्छ, त्यस्तो पार्ट चाहिँ के हो, कोरोला हो है। It is a ring of petals around the central part of flower होइन। पेटल्स भनेको चाहिँ अब जस्तै यो रोजको एउटा एउटा पत्र होइन लाई चाहिँ के भनिन्छ, पेटल हुन्छ होइन। अनि सबै पेटलहरू मिलेर के बनेको हुन्छ, फ्लावर बनेको हुन्छ। It is the most attractive and most beautiful part of a flower होइन, एकदम देखिँदाखेरि एकदम राम्रो र सुन्दर देखिएको हुन्छ फ्लावर है। Different flower have corolla of different shape and colour. कस्तो हुन्छ भन्दा हरेक प्लान्टको डिफ्रेन्ट डिफ्रेन्ट सेप हुन्छ होइन फ्लावरको पनि, अनि डिफ्रेन्ट कलर हुन्छ है। Corolla attracts human and insect होइन। यो कोरोलाले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि आकर्षण गर्ने काम गर्छ कि कति राम्रो भनेर हामीले फुलहरू नजिकै जान्छौँ नि होइन, त्यो चाहिँ किन नजिकै जान्छौँ भने त्यो राम्रो हुन्छ होइन, देखिँदाखेरि राम्रो देखेको हुन्छ। त्यो केले बनाएको हुन्छ फ्लावरलाई, यही कोरोलाले बनाएको हुन्छ है। अब म कुरा गर्छु एन्डोसियमको है। एन्डोसियम चाहिँ के हो भने प्लान्टको, जस्तै यो फ्लावरमा चाहिँ एन्डोसियम भनेको यो हो कि सानो सानो देखियो नि यो पार्ट होइन, यो पार्ट चाहिँ के हो, एन्डोसियम हो है। Androecium is inside the corolla. अब कोरोलाभित्र के हुन्छ, एन्डोसियम हुन्छ है। It is the main reproductive organ, main Reproductive organ of a flower होइन। यो चाहिँ मेल रिप्रोडक्टिभ अर्गान हो है फ्लावरको। It is made up of long fragment. Fragment भनेको चाहिँ कस्तो भन्दाखेरि यो लामो देखियो नि स्ट्रक्चर, यसलाई चाहिँ के भनिन्छ? फ्र्यागमेन्ट भनिन्छ है। लामो हुन्छ नि त, पातलो लामो हुन्छ। Supporting small bags like structure call the anther. अनि यो छ नि, यो कालो कालो ओभर ब्राउन ब्राउन कलरको पार्टलाई के भनिन्छ? एन्थर भनिन्छ, जसलाई चाहिँ फ्र्यागमेन्टले सपोर्ट गरिरहेको हुन्छ है। Anther contain dust like particle call the pollen है। यो एन्थरभित्र चाहिँ डस्ट लाइक पार्टिकल हुन्छ, जसलाई चाहिँ के भनिन्छ? पोलेन भनिन्छ। जस्तै यो घिरौँलाको फुल पनि देखायो नि होइन, घिरौँलाको फुलमा पनि के हुन्छ भन्दाखेरि यो एन्थरलाई हामीले अलिकति टच गऱ्यौँ भने येलो येलो पाउडर चाहिँ हाम्रो हातमा आएको हुन्छ नि, हो त्यसलाई के भनिन्छ? एन्थर भन्ने, पोलेन भनिएको हुन्छ है। अब चाहिँ हामी के कुरा गरौँ भने भाइ बहिनीहरू, अब त्यो पहेँलो पहेँलो पोलेन पार्टले के हेल्प गर्छ त? त्यसले चाहिँ पोलिनेसनमा हेल्प गरेको हुन्छ। पोलिनेसन भनेको चाहिँ एक्चुअली के हो भन्दाखेरि जस्तै मौरी त देखियो नि होइन, मौरीले के गर्छ? फ्लावर घुमिरहेको हुन्छ होइन, फ्लावर टु फ्लावर घुमिरहेको हुन्छ। त्यो फ्लावर टु फ्लावर घुम्ने क्रममा त्यो मौरी थिम चाहिँ त्यो पोलेन अट्याच हुन्छ होइन। अनि त्यो पोलेन चाहिँ अनि त्यो मौरी अर्को फ्लावरमा जाने बेला चाहिँ के हुन्छ? त्यो फ्लावरमा ट्रान्सफर भएको हुन्छ नि त, त्यो के अरे त्यो डस्ट लाइक पार्टिकल चाहिँ अर्को फ्लावरमा गएको हुन्छ हो। त्यो प्रोसेसलाई चाहिँ के भन्छ? पोलिनेसन भनेको हुन्छ है। अब भाइ बहिनीहरू गाइनेसियमको कुरा गरौँ है त। गाइनेसियम भनेको के हो? जस्तै यस्तो स्ट्रक्चर मैले अरू फ्लावरमा पनि देखाएको थिएँ होइन, बिचको यस्तो टाइप स्ट्रक्चर होइन, यसलाई चाहिँ के भनिन्छ? गाइनेसियम भनिन्छ। यो चाहिँ के हुन्छ? मिडल अफ the flower, जस्तै अघि देखाएको पार्टमा पनि जुन मिडलमा देखाइएको थियो त्यो चाहिँ के हो? गाइनेसियम हो है। It is the female reproductive part of a flower होइन, यो चाहिँ फिमेल रिप्रोडक्टिभ पार्ट हो। Upper part is like a tube and the lower part is swollen. कस्तो अप्पर पार्ट चाहिँ के हो? ट्युब जस्तो होइन, सानो ट्युब लाइक स्ट्रक्चर होइन, पाइप जस्तो स्ट्रक्चर, अनि यहाँ लास्टमा गएर चाहिँ के हो? फुलेको जस्तो स्ट्रक्चरको हुन्छ है गाइनेसियम भनेको। Swollen part is the ovary which later change into fruit and seed होइन। अनि यो सोलन पार्ट चाहिँ के हो? जस्तै यो सोलन पार्ट के हो? ओभरी हो है। यहाँ यसको यो भित्रको स्ट्रक्चर यस्तो हुन्छ होइन, जुन चाहिँ पछि फ्रुट र सिडमा डेभलप भएको हुन्छ है। अब चाहिँ भाइ बहिनीहरू म फ्रुटको कुरा गर्छु है। जस्तै मैले यहाँ पिक्चरमा देखाएको छु होइन, यो व्हाइट कलरको फ्लावर भएको केराउको होइन फुल चाहिँ कस्तो हुन्छ, पछि यस्तो फ्रुटमा कन्भर्ट हुन्छ नि होइन, यस्तो गेडामा कन्भर्ट हुन्छ। त्यस्तै स्ट्रबेरीको फ्लावर पिङ्क कलरको हुन्छ, पछि यो चाहिँ यस्तो खाले फ्रुटमा चेन्ज हुन्छ। त्यस्तै पाइनएप्पलको अनि यहाँ एप्पलको फिगर पनि छ है। Flower grow into fruit in plant होइन, के हुन्छ भन्दाखेरि फ्लावर नै फ्रुटमा चेन्ज हुने हो नि त प्लान्टमा है। अनि fruit contain seeds inside them होइन। अनि अब जस्तै यो फ्रुट भयो होइन, यो फ्रुट भयो, यो फ्रुट भयो, यो फ्रुट भयो। जस्तै यहाँ एप्पलमा के छ, यो एप्पल त भयो, एप्पलभित्र के छ? सिड छ है, गेडा छ, एप्पलको बिउ छ होइन, एप्पलको गेडा छ त्यहाँ। Fruit protect seeds and helps to spread seeds होइन। फ्रुटले चाहिँ के गर्छ भन्दाखेरि अब जस्तै यो ठुलो स्याउले के गरिरह, यो सिडलाई प्रोटेक्ट गर्ने काम गरेको छ होइन। त्यसरी नै यहाँ स्ट्रबेरीमा पनि सिडहरू प्रोटेक्ट भएको छ। त्यसरी नै यो फ्रुट केराउको गेडाको होइन पनि के हो, सिड हो नि होइन, त्यसलाई चाहिँ बाहिरको कभरले प्रोटेक्ट गरेको छ है। अझ भाइ बहिनीहरू म सिडको कुरा गर्छु। सिड भनेको के हो? बिउ होइन। हाम्रो यदि घरतिर बारी छ भने मम्मी बाबाहरूले बिउ रोपेर होइन तरकारी फलाइरहनु भएको हुनसक्छ होइन, त्यो बेला पनि हजुरहरूले देखिरहनु भएको हुनसक्छ बिउ है। फ्रुटले चाहिँ के कन्टेन गरेको हुन्छ त? सिड कन्टेन गरेको हुन्छ है। When the fruit ripen होइन, Seed to become the mature. जब अब जस्तै आँप पाक्छ भन्छ नि, आँप पाकेर पहेँलो हुँदाखेरि के हुन्छ, भित्रपट्टिको त्यो बिउ पनि के हुन्छ, साह्रो हुन्छ, स्ट्रङ हुन्छ। भनेको के भयो, त्यो पनि म्याच्योर भयो कि भनेको त्यसलाई पनि माटोमा गाडिदियो भने चाहिँ त्यो पनि नयाँ प्लान्टमा डेभलप हुने भयो है। New plant germinates if the seed get the favourable environment होइन। कस्तो हुन्छ भन्दाखेरि अनि त्यही माटोमा गाडेपछि नयाँ प्लान्ट आउने भयो भनेको त्यो नयाँ जर्मिनेसन हुने भयो, टुसाएर नयाँ प्लान्ट फर्मेसन हुने भयो है। We have different type of plant around us, for example grass होइन, प्रेडी, विट, सुगर can होइन। This plant are classified into monocot and dicot on the basis of the structure of their need होइन। हाम्रो घरतिर डिफ्रेन्ट टाइप अफ प्लान्टहरू छ, यो कुरा भयो होइन। यिनीहरूलाई चाहिँ के गरिन्छ, मोनोकोट र डाइकोटमा डिभाइड गरिएको हुन्छ है। जस्तै मोनोकोटको अघि नै पनि भनिसकेँ, धान होइन, गहुँ, मकै होइन, कोदो अनि ओनियन चाहिँ प्याज के भित्र पर्छ, मोनोकोटभित्र परेको हुन्छ है। यसको चाहिँ के हुन्छ, सिडलाई चाहिँ दुईवटा पार्टमा डिभाइड गर्न सकिँदैन है। यसको ओन्ली वान एउटा मात्र कोरियन हुन्छ है। अनि मोनोकोटको चाहिँ के हुन्छ, फाइब्रस रुट हुन्छ। फाइब्रस रुट भनेको कस्तो हुन्छ भन्ने कुरा मैले अगाडि भनिसकेँ होइन। यसको चाहिँ लामो खाले लिफ हुन्छ है। अनि यसको भेन पनि कस्तो हुन्छ भने प्यारल भेन हुन्छ है। जस्तै फाइब्रस रुट भनेको कस्तो हुन्छ, मकैको यस्तो खाले रुट आएको हुन्छ नि होइन, हो यस्तो रुटलाई चाहिँ के भनिन्छ, फाइब्रस रुट भनिन्छ। अनि प्यारल भेन भनेको के हो, जस्तै मकैको बिचको चाहिँ मिट्रिप भयो होइन, ठुलो बिचको चाहिँ अलिक ठुलो हुन्छ। अनि यहाँ के हुन्छ, यो सानो सानो लाइनहरू पनि यही मेन लाइनसित के हुन्छ, प्यारल भएको हुन्छ, प्यारल गइरहेको हुन्छ है। प्यारल भने सिधा सिधा गइरहेको हुन्छ है। त्यही भएर चाहिँ यसलाई चाहिँ प्यारल भेनेसन भनिन्छ है। अब डाइकोट प्लान्टहरू चाहिँ के के हुन्छ त, केराउ हुन्छ होइन, सोयाबिन हुन्छ, अनि त्यस्तै फर्सी हुन्छ होइन, बोडी हुन्छ डाइकोट प्लान्टहरू चाहिँ। अनि यिनीहरूको सिड के हुन्छ त, दुईवटा पार्टमा डिभाइड गर्न सकिन्छ है, दुईवटा कोरियनमा डिभाइड गर्न सकिन्छ है। अनि मैले अघि नै भनिसकेँ यिनीहरूको ट्याप रुट हुन्छ है। अनि यिनीहरूको लिफको स्ट्रक्चर कस्तो हुन्छ त, यस्तो हुन्छ होइन। यो मिडरिब भयो अनि यहाँबाट चाहिँ भेन निस्किएको हुन्छ यसरी है, यसरी यसरी यो भेन निस्किएको हुन्छ। त्यही भएर यसलाई चाहिँ रेटिकुलर भेनेसन भनेको हुन्छ है। ल भाइ बहिनीहरू, यो च्याप्टर चाहिँ यति हो होइन। हजुरहरूलाई केही डाउट भयो भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ।